कक्षा 10 को एससी एक्जाम सकियो। अब पालो छ कक्षा 12 को बोर्ड एक्जामको, किनकि छिट्टै नै बोर्ड एक्जाम आउनेवाला छ। सबैभन्दा पहिला एक्जाम हुन्छ कम्पलसरी इङ्ग्लिस। कम्पलसरी इङ्ग्लिसको तयारीको लागि मैले यो भिडियो ल्याएको छु। प्यासेज भनेको 15 मार्कको हुन्छ र यो भिडियोमा मैले 10 वटा प्यासेजको सल्युसन सहित अभ्यास गर्नको लागि मैले यहाँ राखेको छु। तपाईहरूले अन्त्यसम्म हेरेर अभ्यास गर्नुहोला र केही समस्या भएमा कमेन्ट गर्नुहोला। नमस्ते, म मिस्टर स्टुडेन्ट। यस्तै खाले भिडियो हेर्नको लागि सब्सक्राइब गर्नुहोला र साथीलाई पनि सेयर गरिदिनु होला। ल, अब हामी अगाडि बढ्नेछौँ। प्यासेज भनेको 15 मार्कको हुन्छ कक्षा 12 को लागि र यसको वर्ड सङ्ख्या हुन्छ 500 वर्डसम्म। र टाइप्स अफ प्यासेज भन्नाले book, film review, news report, articles जे पनि हुन सकिन्छ। यहाँ हेरिहाल्नु होला। टाइप्स अफ क्वेसनको कुरा गर्ने हो भने 3वटा क्वेसन मात्र आउनेछ 5-5 मार्कको, भनेको 15 मार्कमा। यहाँ हेरौँ है, टाइप्स अफ क्वेसनमा हेर्नु त, एमसिक्यू भनेको multiple choice question, true false, sentence completion, short answer question, जे पनि यो मध्ये आउन सकिन्छ। ल, सबै हेर्नुहोला। यहाँ यसको परिचय दिएको छ। के भनेको छ रे? यहाँ एकदमै सिम्पल भाषामा बुझौ। थोरै शब्दको प्याराग्राफ दिएको हुन्छ। यो प्याराग्राफलाई पढेर बुझ्नु छ र दिएको क्वेसनलाई एन्सर दिनु छ सिम्पल भाषामा। योलाई एकदमै राम्रोसँग पढ्नु होला, ध्यान दिएर, समय दिएर। अलि समय दियो भने 15 मार्क राम्रोसँग आइहाल्छ। के भनेको छ स्टेप 1 मा टिप्स एन्ड ट्रिक्समा, read the given instruction carefully भनेको ध्यान दिएर पढ्नुहोला, बुझ्नुहोला, तब मात्रै एन्सर दिनुहोला। किवर्ड मिलेमा के गर्ने, अन्डरलाइन गर्ने, योहरू सबै दिएको छ, योहरू पढ्नु है। म अब अगाडि बढ्छु। के भनेको छ सबैभन्दा यहाँ 1 नम्बरमा यो प्याराग्राफ दिएको छ। यो प्याराग्राफ पहिला राम्रोसँग पढ्ने, बुझ्ने। यो क्यालिफोर्नियाको प्याराग्राफ दिएको छ, पोनी एक्सप्रेसको। यो बुझ्यो भने तिमीहरूले पक्कै राम्रोसँग 15 मार्क उठाउनेछौ, किनभने यहाँ मैले एन्सर पनि तल दिएको छु है, यो एन्सर नै दिएको छ। त्यसैले राम्रोसँग तिमीहरू हेर्दा हेर्दै अभ्यास गर्ने र आफूमा ट्राई गर्ने, कसरी गर्ने हो भने म भन्छु एन्सर क्वेसनको कसरी बनाउने हो भने। एन्सर क्वेसनमा के भन्छ, when was gold found in California? क्यालिफोर्नियामा gold भनेको सोना कहिले भेटिएको थियो? ल, अब हामी आउनेछ के क्वेसनमा। क्वेसनमा यहाँ के भन्ने छ, यहाँ हेर्ने हेर्ने हेर्ने, तब के हेरेछ यहाँ, in 1848 gold was found in California है। सिम्पल भाषामा यहाँ साइडमा दिएको छ, त्यसैले यो यही एन्सर हुन्छ। त हामीले के गर्नुपर्छ, यहाँ मिलाएर दिने, gold was found in California in 1848। Simple छ नि। यस्तै सबैलाई पढ्ने हो, राम्रोसँग सबैको एन्सर दिने हो। ल, म थोरै थोरै बढाउँदैछु, तिमीहरू हेर्दै जानुहोला र यसको एन्सर पनि लेख्नुहोला। अब छ यहाँ प्याराग्राफ नम्बर 2 भनेको प्यासेज 2 नम्बर, 2 नम्बरको प्यासेज यहाँ छ। यो प्यासेज पनि तिमीहरू भिडियोलाई स्टप गरेर हेर्नुहोला र राम्रोसँग पढ्नुहोला। पढेपछि तिमीहरू राम्रोसँग बुझिहाल्छौ। यहाँ के के दिएको छ, ए नम्बरमा फिल the blanks, बीमा ट्रु फल्स र सीमा त्यही एन्सर क्वेसन। सिम्पल छ यो पनि है। तिमीहरू राम्रोसँग यो बुझ्यो भने सिम्पल तरिकाले गर्न सकिन्छौ। यहाँ पहिला एन्सर क्वेसन पढौँ त, mention two feature of the television made by John Baird भनेको के भनेको छ यहाँ, जन ब्रेडले टिभी बनाएको छ नि, त्यसको दुईवटा विशेषता लेख। सिम्पल छ नि। पहिलाको जमानामा के थियो, वान कलर मात्र थियो, it show face of the person on the screen, मात्र फेस चेहरा हेराउँथ्यो है, अनुहार यो टिभीमा। यहाँ पढ्यो भने राम्रोसँग तिमी हेर्न सकिन्छौ है। यहाँ पढ्ने तिमीहरू। फेरि यहाँ के भनेको छ, the TV set that Baird made had just one color, it could only show part of the picture. यहीँबाट मिलाएर लेख्न सकिन्छ। अब हामी अर्को प्याराग्राफमा जाउँ है, किनकि अब समय कम छ, भिडियो धेरै लामो हुन्छ, त्यसैले तिमीहरूलाई पनि मन लाग्दैन। तिमीहरू थोरै समयमा राम्रोसँग प्र्याक्टिस गर्ने र राम्रो नम्बर ल्याएर पास गर्ने। अब प्यासेज नम्बर 3 मा दिएको छ how to stay fit, happy and healthy. यो एकदमै इम्पोर्टेन्ट रहेछ है, सबैलाई प्र्याक्टिस गर्नुहोला। योमा के रहेछ, फिट हेल्दीको कुरा रहेछ है। यो पनि राम्रोसँग पढ्ने र बुझ्ने, एकदमै सिम्पल छ, केही छैन, मात्र प्याराग्राफ पढ्ने हो। दिएको एन्सर क्वेसनमा त्यो छ नि, enough sleep to stay healthy, US population, योहरू मिलाउने, योहरू के भयो, किवर्ड। यो प्याराग्राफमा किवर्ड भेट्यो भने सिम्पल तरिकाले मिलाएर लेख्न सकिन्छ, मजाले 15 मार्क पाउन सकिन्छ। अब प्यासेज नम्बर 4 मा यो प्यासेज पनि पढ्ने।
डिएसटी को मतलब हुन्छ डे लाइट सेभिङ टाइम। जस्तै पढ्यो भने राम्रोसँग क्वेसनमा आउन सकिन्छ र तिमीहरू राम्रोसँग मार्क ल्याउन सकिन्छ। यहाँ भनेको छ, "What does DST stand for?" डिएसटीको full form के हो? डिएसटी भन्नाले डे लाइट सेभिङ टाइम हो। यस्तै गर्दा गर्दै तिमीहरू बनाउने, एकदमै सिम्पल छ है। यो भिडियो बनेको खास गरी प्र्याक्टिसको लागि हो, तिमीहरू प्र्याक्टिस गर्ने। अब प्यासेज नम्बर 5मा छ रिक्रिएसन। यहाँ एउटा सानै दिएको छ, इन्भेन्टरले कसरी इनोभेसन आविष्कार गर्छ, डिजाइन गर्छ, साइकलको बारेमा दिएको छ। त्यही साइकल पनि सिम्पल छ, साइकलको बारेमा सबै कुरा दिने, यहाँ लेख्ने। पहिला त तिमीहरू यो पढ्ने क्वेसन, क्वेसन पढिसकेपछि त्यहाँ गएर खोज्ने किवर्ड। किवर्ड भेट्यो भने सिम्पल तरिकाले एकदेखि दुई लाइन वा लास्टै अढाई लाइनसम्म मात्र लेख्ने, त्योभन्दा बढी नलेख्ने, किनकि 1 मार्कको क्वेसन हो नि। 1 मार्कको क्वेसनभन्दा बढी दुई अढाई लाइन भयो, बढी भयो है। सक्दो गरी एकदेखि दुई लाइनसम्म मात्र लेख्ने। अब यो भयो प्यासेज नम्बर 6। यो पनि प्यासेज पढ्ने, बुझ्ने, तब यहाँ एन्सरहरू दिने ट्राई गर्ने। तल मैले एन्सर राखेको छु है, एन्सर दिएको छ पहिलादेखि नै। What is the original name of Robert Capa? अब यहाँ दिएको छ प्यासेज नम्बर 7। प्यासेज नम्बर 7को एकदमै सिम्पल तरिकाले यो पढ्ने, फेसबुक यो के के दिएको छ है, एकदमै राम्रो छ। यो पढ्यो बुझ्यो भने तिमीले सिम्पल तरिकाले एन्सरको क्वेसनहरूको एन्सर दिन सक्नुहुनेछ। ट्रु फल्स के साँच्चै कुरा भनिएको छ कि छैन, सबै कुरा दिएको छ। ल हेर्दा जाऊ है, भिडियो अलि सर्टै बनाउँदा राम्रो हुन्छ। अब यहाँ छ प्यासेज नम्बर 8, यो पनि पढ्ने र प्र्याक्टिस गर्ने। अब यो छ passage number 9, The Panda's Last Chance। पान्डाको के हो? लास्ट मौका। यो एकदमै रोमाञ्चक कहानी हो, स्टोरी। यस्तै खालको दियो भने तिमीहरूले राम्रोसँग गर्न सकिन्छ, किनभने तिमीलाई थाहा छ मलाई पहिला क्वेसन पढ्नु छ, नभए प्यासेज पढेर बुझ्ने, तब एन्सरको क्वेसनको एन्सर दिने, एकदमै सिम्पल छ ल। अब लास्ट प्यासेज नम्बर 10, यो प्यासेज पनि पढ्ने हो, राम्रोसँग बुझ्ने हो, तब यहाँ गएर एन्सरहरू दिने। मैले पहिला नै एन्सर दिएको छु। यस्तै खाले भिडियो हेर्नको लागि सब्सक्राइब गर्नुहोला है। यो खास गरी भनेको प्र्याक्टिसको लागि हो, अभ्यासको लागि हो र यो प्यासेजहरू पछिल्लो वर्षमा आइसकेको छ, त्यसैले सम्भावना छ कि आउन सकिन्छ भने यो केही छैन प्र्याक्टिस गर्ने। तर पनि अझै केही समस्या भएमा कमेन्ट गर्नुहोला, मैले कमेन्टको जवाब तुरन्तै दिनेछु। र भिडियो कस्तो लाग्यो त्यो पनि कमेन्ट गर्नुहोला र आगामी दिनमा कस्तो खालको भिडियो चाहिन्छ त्यो पनि भनिदिनु होला है। मैले सुधार गर्नेछु र राम्रोभन्दा राम्रो भिडियो लिएर आउनेछु। Thank you so much and subscribe for more update। एक्जामको लागि बेस्ट अफ लक, आजै तयारी गर।